लगन पनि राम्रो छ, शुभ साइड पनि राम्रो छ। राम्रो राम्रो। तर हजुर, यो घरमा केही ठुलो घटना घट्ला जस्तो छ।
घटना? कस्तो घटना भाइ?
अब अपसगुन क्या हजुर, अपसगुन।
तपाईँ यो के भन्दै हुनुहुन्छ, मैले त बुझ्दै बुझिनँ।
ए हजुर, यो मैले भने हो र भने, अब यहाँ चिनामा जे लेखेको छ मैले त्यही भनिदिया हो। तर हजुर आत्तिनु पर्दैन, दिन दशा सबै काट्न मिल्छ, म गुरु छैन। राम राम, सबै काट्न मिल्छ, हजुरले केही पिरै गर्नु पर्दैन। अब कस्ता कस्ता दिन दशा त मेरै हातले मैले काटेको छु, मैले हजुरले पिर गर्नु पर्दैन, म भएपछि पिर गर्नुपर्छ। ए राम राम, पानी चाहिँ खानु पर्यो।
त्यही त, अब बाजे भएपछि हामीलाई के को पिर,
अब हजुर यही हातले गर्ने हो भने 1500 कन्यादान मेरै हातले हेरेर भइसकेको छ। त्यति विश्वासिलो मान्छे म।
त्यही भएर त हामीले पनि तपाईँलाई विश्वास गरेको नि।
अमर सिंहजी, नरिसाउने भने एउटा कुरा भनौँ कि,
के कुरा हो भन्नुहोस् न।
तपाईँको यो छोराको छ नि पहिलो घरबार बिग्रेको केटी कहाँ छिन् त?
खै कता छिन् थाहै छैन, हामीले वर्षौँ खोजेको हो, बेपत्ता छे।
ए बेपत्ता बे पुरै सकियो, ए पिरै लिनु पर्दैन, खासै राम्रो भयो। यसो पानी खाऊ हजुर। होइन बाबु, तिम्रो लगन त यही नानीसँग जुर्ला जस्तो त। राम्रो राम्रो, कति राम्रो जोडी। आहा ल।
बाबु के छ त तेरो विचार? अब तिमीहरू स्कुलमा सँगै पढेका पनि हौ, बच्चादेखि साथी पनि हौ, एकअर्कालाई राम्रोसँग चिनेका पनि छौ। म त यसमा सहमत छु है। अब बाजेले सबै कुरा राम्रो छ भनिहाल्नु भयो। अब चिनो हेर्दा सायद लगन सबै जुरेकै छ। अब तिमीहरू चाहिँ नि बिहे गर्नुमै राम्रो हुन्छ भन्न, किन नबोलेको?
होइन बाबु, के सोच्न थाल्यौ तिमी? के पिर गरे भने अब त्यो पहिलेको बुढीलाई बिर्सिदेऊ। अब घरमै यति राम्री लक्ष्मी छिन्, किन पिर गर्छौ? चिन्तै नगर। ए होइन त हजुर?
त्यही त,
राम राम, साँचो कुरा भनिदिएको। अब त नयाँ जिन्दगी सुरुवात गर्नु पर्यो हजुर। राम राम। ए हजुर, जिन्दगी भने एक्लै टर्छ?
सही कुरा भन्नुभयो तपाईँले।
हेर, बिहा त गर्नै पर्छ। एक्लै बस्यो भने त बुढेसकालमा साह्रै दुःख पाइन्छ। ए होइन हजुर?
हो
त्यसकारण घरमा यति लक्ष्मी जस्ती रहेछन्, यिनीसँग गर्दा भइहाल्छ नि बिहा। जाऊ एउटा कलम ल्याऊ, म अहिले नै यस साइड निकालिदिन्छु। त्यसो गरे कसो होला हजुर?
जान बोल,
ए हजुर, दिन दशा भने त आउँछ जान्छ, त्यसो कामै त्यही हो होइन त हजुर?
हो त नि,
अब यो दिन दशा लाग्यो भनेर आत्तिनु हुँदैन। सबै कुरो मिलाउँदाखेरि नमिल्ने भन्ने कुरा केही पनि छैन।
यो त सही कुरा हो। नमिल्ने भने पनि कुरा हुन्छ नि।
अब सबै कुरा राम्रै हुन्छ हजुर, किन पिर्लिया? छोरालाई अलिकति तपाईँले सम्झाउनुहोस्।
सम्झाएको त मैले धेरै सम्झाइसकेँ, अब अरू कुरो बाजेले सम्झाउने। अब
ल, अरू कुरा मेरो हातमा छ। कलम ल्याउन पनि बाबुले कति बेर लाग्यो, केही सोच्न थाले क्या? बोलाउनुहोस् न हजुर।
अनमोल, ए अनमोल, कति ढिलो गरेको? बाजेले यहाँ ढिलो भइसक्यो, छिटो आइज न।
ल रे बाबु, अब म चिनो हेरेर सबै दिन दशा गरेर निकाल्छु। ल पख, यो समात त बाबु, अलि आँखा देख्दिनँ, बुढो भयो नि हजुर। अब सुच ल्यो बन्द गरेर ल्यो, अब म यता मिलाउँछु। ल हजुर, भने जस्तो साइज निकालेँ मैले हजुर। अब हजुरहरूले बिहेको तयारी गरे हुन्छ। अब यसमा हजुरहरूको के विचार छ?
अब हाम्रो के भन्ने, अब बाजेले जे भन्नुहुन्छ त्यही नै गर्ने बाबु।
ल, यो महिनाको अन्तिम सोमबार मैले साइज निकालेँ।
हुन्छ,
अब हजुरहरूले अब इष्टमित्रले बोलाउनै पर्ला, यसो केही सामानहरू पनि किन्नै पर्ला।
तयार त गर्नै पर्यो नि।
तयार चाहिँ हजुरहरूले गर्नुहोस्। ल,
हस्,
धेरै राम्रो, अति उत्तम। यो जस्तो राम्रो साइज त हजुर खोजेर पनि खोज्न पाइँदैन। वर्षमा एकचोटि मात्रै आउँछ यस्तो दिन। ढिला गर्नु हुँदैन कि यस्तो काममा।
हो त नि, मैले पनि कहाँ त्यस्तो चाहेको छ र, सकेसम्म चाँडो गरिदिइहाल्ने उसको बिहे।
हेर्नुहोस् हजुर, रात लग्यो भने अग्राख पलाउँछ भनेको फेरि अप्ठ्यारो पर्ला नि हजुर। ल, अब भने तिम्रो जिन्दगी फक्रिएको फुल जस्तै हुन्छ, पिर मान्नै पर्दैन तिमीले। ए हजुर, एउटा कुरा, बाबुको एउटा खड्ग छ सानो, त्यसलाई त काट्नु पर्यो नि हजुर फेरि।
त्यो त गर्नै पर्यो नि।
अब के बार गर्ने हो, म काटिदिइहाल्छु नि।
हुन्छ हजुर, अब हामीलाई पनि बिहेको तयारी गर्नु छ, सबै कुरा मिलाउनु परिहाल्यो नि।
ल हजुर, सबै कुरो मैले मिलाइदिएको छु। अब तपाईँहरूले केही पिर गर्नु पर्दैन। अब यति लामो समयसम्म त म कहीँ बसेकै थिइनँ, हजुरहरूको राम्रो होस् भनेर बसेको हो। मलाई ढिला भयो हजुर। अब त्यहाँ तल राम्या घर सराध्य छ, अब यो सामानहरू राख्नु होला। म चाहिँ लागेँ हजुर। ल
अनमोल, जा त बाजे छोरा आइज।
ल हिँड बाबु।
बल खेल्ने मेरो छोरो।
बहिनी, भाडा नतिरे कति भयो? भाडा तिर्नु पर्दैन? भाडा दिन्छु भनेको 3-3 महिना भइसक्यो, अहिलेसम्म भाडा दिएको छैन, कहिले दिन्छौ?
म एकैचोटि 3 महिनाको भाडा दिन्छु। छोराको स्कुल फी पनि तिर्नुपर्छ। मलाई अलिक यो महिना गाह्रो छ,
तिम्रो समस्या मलाई के मतलब?
केही दिन पर्खनुहोस् न।
कति पर्खिनु मैले, कति पर्खिनु? तिमी कोठा भाडा तिर्नु सक्दैन भने कोठा छोडेर जाऊ।
म यो कोठा छोडेर कहाँ जाउँ? त्यही माथि हेर्नुहोस् त, हजुर आफैले देख्नु भएको छ, मेरो यस्तो बालाका छोरो छ। केही दिन त पर्खनुहोस्, म जसरी हुन्छ कताबाट हुन्छ के गरेर हुन्छ हजुरलाई म भाडा दिन्छु।
ल ठिक छ, भाडा चाहिँ 2-4 दिनभित्र चाहिँ जसरी पनि तिर्नु नि फेरि।
छोलो, इस खेल्ने के सुनेको, केही पनि होइन, कसैले गाली गरेको पनि होइन, केही पनि भनेको नि होइन। हस्, संसारमा सबैभन्दा ठुलो पैसै रहेछ। पैसा भयो भने जे पनि हुन्छ, पैसा भयो भने केही पनि नहुँदो रहेछ। भगवान्ले त मेरो पनि जिन्दगी कस्तो दिए। धन्न छोरो, तँ छस् र तँलाई हेर्छु अनि जिन्दगी कटाउँछु। तै छस् र त म बाँचेको छु नि, तँ पनि थिइनस् भने उहिले म मरिसक्थेँ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर।
ओजस्वीले सुन चोरेको आरोप सहन नसकेर यो घर छोडेर गई। यो सब तेरो कारणले गर्दा हो। अझै भन्दैछ छैन मैले षड्यन्त्र गरेको छैन, मलाई विश्वास गर्नुहोस् भनेर।
हो बुढा, मैले ओजस्वीलाई सुनचोर दोष लगाएकै हो, मलाई माफ गरिदिनुहोस्। मैले ओजस्वीलाई आफैले उसको सिरानी मुनि सुन लगेर राखेर चोर दोष लगाएँ। मैले त्यो दुधे बालकलाई धेरै टर्चर दिएँ, कुटे पिटे, हुँदा हुँदै ओजस्वीलाई पनि धेरै टर्चर दिएँ। मलाई माफ गरिदिनुहोस् बुढा, मैले गल्ती गरेकै हो। म के गरौँ भन्नुहोस् त, म के गरौँ? आखिर म पनि एउटा छोरी मान्छे न परेँ। हामी दुईजना बुढाबुढी मिलेर यो घरमा बसिरहेको ठाउँमा कहाँबाट त्यो ओजस्वी यहाँ आई, अनि हाम्रो सम्बन्धमा केही नराम्रो होला कि भनेर कता कता मलाई डाहा हुन थाल्यो। त्यसपछि त्यसलाई यो घरबाट कसरी निकालौँ भनेर यो सबै षड्यन्त्र गर्न पुगे। मैले त्यति सोचेँ ओजस्वी र हजुरमाथि पाप चिलाएँ।
बिचरा सहारा विहीन बेसहारा ओजस्वी त्यो दुधे बालक लिएर कहाँ गई होला? बिचरी कहाँ बसेकी होली, के खाएको होली? अरूभन्दा नि त्यो दुधे बालकलाई के खुवाएको होला? यो सब सम्झिँदा पनि मुटु पोलेर आउँछ। ओइ, त मेरो घरमा एकछिन पनि नबस। यदि भोलि ओजस्वीले तलमाथि केही गरी भने यसको जिम्मेवारी त हुनेछस् त, अनि 20 वर्ष जेलमा गएर त बस्नेछस्, बुझिस्? ओइ, त जस्तो राक्षस आएमै मेरो घरमा एक नबस, दुई नबस, तिन नबस, त निस्केर गइहाल, गइहाल भनेको सुनेनस्? गइहाल, निस्कि भने सुनेनस्? निस्कि, त मेरो घरबाट निस्केर गइहाल, गइहाल भनेको सुनेनस्?
त्यसो नभन्नु, मलाई यो घर छोडेर जानु नभन्नुहोस्। बरु ओजस्वीलाई खोज्न म पनि जान्छु। ओजस्वी कहाँ गएकी छिन्, कता छिन्, खोजेर ल्याएर यही घरमा फेरि राख्छु। तर मलाई घर छोडेर जानु नभन्नु। म कहीँ पनि जाँदिनँ। म कहाँ जाउँ भन्नु त? मैले गल्ती गरेँ, तर अब म त्यो गल्ती फेरि दोहोऱ्याउँदिनँ। म ओजस्वीलाई खोजेर ल्याएर फेरि मसँग यही घरमा राख्छु। मलाई एकचोटिलाई माफ गरिदिनुहोस् बुढा, मलाई यति ठुलो सजाय नदिनुहोस्।
साउजीले चाँडै त आइज भन्नुभयो, काममा त कोही पनि आउनुभएको रहेन रहेछ। म पो चाँडो भएछु कि क्या हो?
चाहेर कहाँ र खोटो बिना माया माया भन्दा
आइपुग्नु भयो?
बहिनी आज त चाँडै आउनुभएछ नि।
अँ, म्यामले बिहान चाँडै आऊ भनेर भन्नुभएको थियो, अनि म त चाँडै आएकी। अब फेरि आफ्नो काम पनि गर्नु परिहाल्यो नि।
पाएरै पनि गुमाउनै पर्ने संसारको रीत।
छोरा, 3 वर्ष बितिसक्यो, मैले तँलाई एउटै कुरा भनिरहेको। सायद मेरो पनि केही गल्ती भयो होला, तर एउटा बाबुको नाताले तेरो भविष्यको चिन्ता गर्नु मेरो कर्तव्य हो। अनमोल, जिन्दगीले हामीलाई धेरै कुरा खोस्यो, अब बाँकी रहेको जीवन हामीले त्यसै खेर फाल्नुहुन्न। हेर छोरा, म बाबुको नाताले भन्दैछु, अब दिपिका र तँ बच्चादेखिको साथी, अब कलेजको पनि साथी, तिमीहरू एकअर्कालाई बुझ्छौ पनि। उसले पनि तेरो हरेक दुःख सुखमा साथ दिइरहेकी छ। अब तिमीहरू खुसी छौ भने, तिमीहरूको मन मिल्छ भने बाजेले भनेअनुसार बिहे गर अनि नयाँ जीवन सुरु गर। हेर छोरा, म तेरो बाउ भएको नाताले भन्दैछु, दिपिकाले पनि तँलाई राम्ररी बुझेकी छे, अब तैँले पनि दिपिकालाई राम्रोसँग बुझेको छस्।
हजुर सायद सही हुनुहुन्छ। मान्छे सधैँ एक ठाउँमा उभिएर बाँच्नलाई गाह्रो हुँदो रहेछ। म 3 वर्षदेखि एउटै दिन दोहोऱ्याएर बाँचिरहेको छु। म अब थाकिसकेँ। ड्याडी, सायद म अब आफूले आफूलाई बदल्छु। ठिकै छ, जे मेरो भाग्यमा लेखेको छ त्यही नै हुन्छ। मैले यो निर्णय मेरो जीवनलाई अगाडि बढाउनलाई लिइरहेको छु। यदि दिपिकालाई मेरो विगत स्वीकार्य छ भने मलाई केही आपत्ति छैन।
अनमोल, मलाई तिम्रो विगतसँग कुनै पनि मतलब छैन। म तिमीसँग बिहे गर्न तयार छु र जीवन बिताउन पनि तयार छु। आमा बुवाको माया के हो मैले सानै उमेरमा गुमाइसकेको छु। म पनि त एक्लै छु, मेरो आफ्नो भन्ने पनि कोही छैन। मलाई त ठुलो घर अनि धेरै सम्पत्ति चाहिएको छैन, मलाई त केवल माया चाहिएको छ। मलाई त हजुरहरू जस्तो परिवार चाहिएको छ। म यो घरलाई आफ्नो मानेर यो परिवारलाई जोगाएर म अनमोलसँग साथ निभाउने प्रयास गर्नेछु।
म तिमीबाट यही कुरा सुन्न चाहन्थेँ। छोरा, तँ यो कुरामा खुसी त छस् होइन? अब बाजेले पनि बिहेको साइत निकालेर जानुभएको छ, त्यसैले अब बिहेको तयारी गरौँ।
त्यो मेरो पोइ भनाउँदोले त्यो ओजस्वीको लागि मलाई हात उठाउने अनि मलाई यो घरबाट निस्केर जा भन्ने। जान्छु म, यो घरबाट म निस्केर जान्छु। के लाग्छ तिमीलाई? तिनले मलाई घरबाट निस्केर जा भन्ने बित्तिकै म डराएर लुरुक्क परेर घर छोडेर जान्छु जस्तो ठान्छन्? मरे नि जान्न। अनि त्यसको बहिनीलाई खोजेर ल्याउनु रे। बल्ल बल्ल कति अनेक जुक्ति लगाएर त्यसलाई यो घरबाट निकाल्न सफल भएको छु म। अनि फेरि तिनले खोजेर ले भन्ने बित्तिकै म लुरुक्क परेर गएर खोजेर त्यसलाई यो घरमा ल्याउला त? अब त म त्यसलाई यो घरमा कुनै पनि हालतमा ल्याउँदिनँ। होइन, मैले आजसम्म बुझ्न नसकेको एउटा कुरा चाहिँ त्यो ओजस्वीले मेरो बुढोलाई के चाहिँ जादु मन्त्र, के चाहिँ टुना फुकेकी छ होला त? जतिखेर हेऱ्यो मेरी बहिनी, मेरी ओजस्वी, मेरो भान्जा बाबु बनेको छ, अघि पछि लागेको छ, जतिखेर पनि उसकै गुणगान गाएको छ, उसकै माला जपेको छ। यत्रो वर्षदेखि सँगै बसेको म बुढीको चाहिँ विश्वास नगरेर, मेरो कुरा नसुनेर जतिखेर नि त्यही ओजस्वी भनेर त्यसको पछि लागिरहेको छ। गयो होला नि त्यसको आफ्नै पोइको घर, कुन चाहिँ को पाप यत्रो भुँडी बोकेर आएकी थिए, मेरो यति पवित्र घरलाई अपवित्र बनाएर मुन्टी अलक्षिणा काहीँ नबाकी।
पहिला पनि कुन चाहिँ नाटोसँग लाएर कसको भुँडी बोकेर आएकी थिए, अब फेरि यहाँ बस्न नपाउने भएँ भनेर कुन चाहिँ नाटोलाई फसाउन गयो होला फेरि। अब त मलाई आनन्द हुने भयो।
के गरे यो सबै पिस बिगारेर यत्रो दिन बसेको काम गरेको अझै पनि राम्रोसँग काम गर्न आउँदैन? काम गर्न मन छ भने राम्रोसँग काम गर, नत्र पनि जाऊ।
कामबाटै निस्केर जा त नभन्नु न साउजी, बिन्ती छ। मैले यहाँ काम गरिनँ भने मेरो छोरो भोकै मर्छ, केही पनि खान पाउँदैन।
तिमीलाई काम गर्न राखेको कि काम बिगार्न राखेको? अरूले एकै दिनमा गर्ने काम तिमीलाई 3-3 दिन लाग्छ। कसरी सकिन्छ यो काम? त्यही भएर गर्नु पर्दैन काम, जाऊ गइहाल,
अबदेखि म यसरी कहिले पनि बिगार्दिनँ। म राम्रोसँगले ध्यान दिएर काम गर्छु। साउजी, मलाई एकचोटिलाई माफ गरिदिनु न।
गइहाल भनेर सुनेन, भोलि काममा आउनु पर्दैन। कस्ता कस्ता काम गर्ने मान्छे आउँदो रहेछ, जाऊ। तिमीहरू पनि राम्रोसँग काम गर है।
बिचरा कति दुःख पाएको रहेछ, कामबाट ननिकालेको भए हुन्थ्यो।
ए होस् छोडिदिनु, अब साउको कुरा हो, हामीले भनेर हुँदैन, चुप लाएर काम गरौँ न हामी।
भगवानको इच्छा नै मेरो बिहे दिपिकासँग होस् भन्ने रहेछ। ठिकै छ, नचाहँदा नचाहँदै पनि यो कुरालाई म स्वीकार्छु। दिपिका मेरो सानैदेखिको साथी हो। हामीले कलेज पनि सँगै पढ्यौँ। दिपिका त्यति नराम्रो केटी पनि होइन। हाम्रो बिहेको कुरामा ड्याडी पनि खुसी हुनुहुन्छ, दिपिका पनि खुसी छिन्। ठिकै छ, उहाँहरू खुसी हुनुहुन्छ भने उनीहरू आफ्नो सबै सारा खुसीहरू मारेर म बिहे गर्न राजी भएँ। अब ओजस्वी मेरो जीवनमा फर्केर कहिले पनि आउँदिन। यदि उसले मेरो जीवनमा फर्केर आउनु थियो भने पहिले नै आइसक्थे। उसले मलाई बिर्सिसके। जस्तो गरी उसले मलाई बिर्स्यो त्यसै गरी मैले पनि उसलाई बिर्साउनु पर्छ। अब मैले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ। ड्याडीले पनि बारम्बार भन्नुभएको छ, यसरी तेरो एक्लो जिन्दगी चल्दैन भनेर। त्यो कुरा पनि सही हो, किनकि जिन्दगी कहिले पनि एक्लो चल्दैन। जिन्दगी चलाउन कसै न कसैको मलाई साथ चाहिन्छ। यहाँ मामुले पनि छोडेर जानुभयो, बहिनीले पनि छोडेर जानुभयो। अहिले हुँदा हुँदा अग्नि साक्षी राखेर सात फेरो लगाएर सिन्दुर हालेर ल्याएको श्रीमतीले पनि मलाई छोडेर गए। हो, मलाई साथी नै चाहिन्छ। एउटा न एउटा मैले खोज्नु नै पर्छ भोलिको दिनमा। त्यसैको लागि भए पनि मैले दिपिकासँग बिहे नै गर्नुपर्छ।
त मेरो सबैभन्दा मिल्ने साथी, तँलाई त सबै कुरा थाहा छ। मैले अनमोललाई यत्तिकै वर्ष भयो माया गरेको, उसलाई पाउन खोजेको। बल्ल आज मेरो सपना पुरा हुँदैछ, म उसको बन्दैछु। सिर्जना, हेर्दा म बेहुली हुँदा कति राम्रो देखिएकी छु।
वर्षौंदेखि तेरो अनमोलको हुने सपना आज पुरा हुन लागेको छ।
तर दिपिका, मलाई त त्यो ओजस्वी आउँछ कि जस्तो पो लागिरहेको छ त।
धत, यस्तो शुभ कार्य हुने बेलामा यस्तो अशुभ अशुभ नबोल्न।
खै मेरो मनले त त्यस्तै भनिरहेको छ।
झन् त्यसलाई नसम्झिम भनौँ, तँ चाहिँ झन् त्यसलाई नै सम्झाइदिन्छस्।
वाह दिपिका, वाह वाह। तिमीले कति सजिलै हाम्रो मायालाई अन्त्य गरिदियौ है। तिमीले एकचोटि पनि सोचेनौ मेरो बारेमा। आज तिमी साँच्चीकै कति राम्री भएर बेहुली बनेर सजिएकी छौ, तर मेरो लागि होइन, अरू कसैको लागि। तिमीले मलाई एउटा कुरा भन त दिपिका, तिम्रो सिउँदोमा सिन्दुर पर्नुभन्दा अगाडि तिम्रो मनले तिमीलाई एकचोटि पनि सोधेन कि तैँले गरेको कुरा सही हो कि गलत भनेर?
सही र गलत छुट्याउने तिमी को?
दिपिका, मैले तिमीलाई माया गरेर विश्वास गरेर यो घरमा ल्याउनु नै मैले ठुलो गल्ती गरेँ। जसले तिमीलाई यो घरमा लिएर आयो उसैले आज धोका दिएर यो घरको मालिक नि बन्न खोज्दैछौ। यो सरासर गलत गर्दैछौ दिपिका, गलत। आजसम्म म गलत बाटो रोजेर हिँडेको रहेछु, त्यसैले म असफल भएको रहेछु। अब म सही बाटो हेर्छु, सत्य बाटो हेर्छु।
तिमी किन यहाँ आयो? यहाँ बाहिर कसैले देख्यो भने र हाम्रो कुरा सुन्यो भने त झन् समस्या हुन्छ। तिमी खुरुक्क गइहाल त।
म जान्छु, तर जानुभन्दा अगाडि मेरो एउटा प्रश्नको उत्तर देऊ। तिमीले मलाई किन धोका दियौ? हिजोसम्म तिमीले नै भनेकी होइनौ अनमोल र ओजस्वीलाई एक गराउनुपर्छ अनि तिमी र म एक हुनुपर्छ भनेर। आज त्यही अनमोलको लागि तिमी बेहुली भनेर सजिएकै छौ।
तिमी मलाई दोष दिन आएको हो भने ढोका त्यहीँ छ, खुरुक्क जाऊ।
दोष? मैले तिमीलाई दोष दिने अधिकार गुमाइसकेँ। म त त्यो मान्छे हुँ दिपिका, जसले तिम्रो एक मुस्कानको लागि आफ्ना सारा संसार त्याग्न तयार थिएँ, तर तिमीले मेरो मायालाई पैसाको तराजुमा जोख्यौ दिपिका।
एउटै कुरा बारम्बार नगर। घरका सारा परिवार अनमोल र मेरो बिहेमा राजी छन्। घरका सारा सदस्यहरूले निर्णय लिइसके र मैले पनि निर्णय गरिसकेँ।
निर्णय? निर्णय कि स्वार्थ दिपिका? ओजस्वीले अनमोललाई खोज्दै खोज्दै घरसम्म आएकी थिए। तिमीलाई सबै कुरा थाहा थियो, तर तिमीले के भन्यौ थाहा छ? एआईबाट बनाएको फोटो देखाएर अनमोल र म श्रीमान श्रीमती हुँ भनेर भन्यौ। यो तिमीले गलत गर्यौ। एउटा निर्दोष महिलाको विश्वास तोड्न तिम्रो मनले मान्यो? त्यही माथि त ओजस्वी र अनमोल तिम्रो पछिदेखिको साथी हो।
दिलीप, मैले जे गरेँ मेरो भविष्यको लागि गरेँ र मेरो खुसीको लागि म जे पनि गर्न तयार छु।
अर्काको वर्तमानलाई बिगारेर आफ्नो भविष्य बनाउने मान्छे नि कहिल्यै पनि खुसी हुन सक्दैन दिपिका। तिमीले ओजस्वीको घर खोस्यौ, जीवन खोस्यौ, खुसी खोस्यौ, त्यही माथि हुँदा हुँदै उसको श्रीमान खोज्दैथ्यौ। यो तिमीले गलत गर्यौ। तिमीले मलाई होइन दिपिका, आफूले आफैलाई धोका दिइरहेकी छौ। आज मैले तिम्रो आँखामा आँखा जुधाएर हेर्दा त्यो दिपिका देख्दिनँ जसले अन्याय देख्दा आँसु झार्थी, मलाई माया गर्थे। मैले तिम्रो आँखामा डर मात्र देखिरहेको छु, कतै ओजस्वी फर्केर आउँछ कि भनेर।
चुप लाग, योभन्दा एक शब्द पनि नबोल।
किन सत्य कुरा बोल्दा डर लाग्यो? यदि ओजस्वी यो घरमा फर्केर आई भने तिम्रो सपना चकनाचुर हुन्छ। तिमीलाई यही डरले रातभरि निन्द्रा लाग्दैन।
हो, मलाई डर लाग्छ, तर डर लागेर के गर्नु? मेरा पाइलाहरू धेरै अगाडि बढिसके, अब फर्किने कुनै बाटो छैन। यो बिहे त जसरी पनि हुन्छ, हुन्छ भनेपछि हुन्छ, हुन्छ, हुन्छ।
ठिक छ, म पनि हेर्छु यो बिहे कसरी हुँदो रहेछ।
म एउटा कसम खान्छु, जुन दिन तिम्रो अगाडि ओजस्वीलाई लिएर आएर उभ्याउँछु नि, त्यस दिन तिम्रो यो बेहुलीको श्रृङ्गार भन्दा तिम्रो आँखाको आँसु धेरै भारी हुनेछ।
तिमीले ओजस्वीलाई ल्याउने प्रयास मात्रै गर्यौ भने नि म यस्तो खेल खेल्ने छु, तिमीले जिन्दगीभरि पछुताउनेछौ।
धम्की? मलाई धम्की? तिम्रो यस्तो धम्कीले म डराउनेवाला छैन। अनि एउटा कुरा याद राख, म ओजस्वी र अनमोललाई एक गराएरै छाड्छु। यो मेरो वचन भयो।
जाऊ जाऊ, जे जे गर्नु मन लाग्छ गर, म पनि हेर्छु यो बे कसले रोक्दो रहेछ भनेर।
दिपिका, त यति धेरै तनावमा नआइज न। मलाई त कता कता त्यो दिलीपले भनेको कुरा सही पो लाग्न थाल्यो त।
चुप लाग, त मेरो साथी होस् कि दुश्मन। यो बे त जसरी पनि हुन्छ, यो बे कसैले रोक्न सक्दैन। अनमोल र मलाई एक हुनबाट कसैले रोक्दैन।
नरुन छोरो नरु, ल ल बाबा जाने, ल बाबा जाने, ल ल ल म बाबा भएको ठाउँ पुऱ्याइदिन्छु ल मेरो छोरोलाई। ल आज चाहिँ बाबा भएको ठाउँ जाने, ल ल ल अब बाबासँग जाने हस्, ल ल ल ल ल आज बाबासँग जाने, ल ल ल ल ल ल आज बाबासँग जाने, ल ल ल ऊ बाबा ऊ पर हुनुहुन्छ, बाबासँग जाने, ल खोइ बाबा, ल ल ल ल बाबासँग जाने, ल ल ल ल बाबासँग जाने, ल अब नरुने, ल नाना लगाएर बाबासँग जाने हस्। ल आज म मेरो छोरोलाई बाबासँग लान्छु। अब बाबा बाबा खोजेको खोजै गर्छ छोरो तैँले। अब म आज बाबासँग लिएर जाने, अनि बाबालाई भेटेपछि हजुर मेरो बाबा हो भनेर अबदेखि नछुट्ने होस्, अबदेखि रुनु नरुने। ल म बाबा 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 भनेको म बाबासँग लगिदिन्छु हस्। बाबा खोइ त, ल छोरो यहाँ लगाएर नरुने नि त, आज त म बाबासँग लगिदिन्छु म भनेर मेरो छोरो कस्तो रोएको त नि। ल अब चाहिँ जहिले स्कुल जाने बेलामा पनि झगडा गर्छ, यो लुगा पनि म छोरोलाई स्कुल पनि पठाउँदिनँ। लु अबदेखि मेरो छोरो पढ्न नि जाँदैन हस्, अबदेखि मेरो छोरो जाँदैन, नपढ्ने। जहिले स्कुल जाने बेला रुन्छस् मेरो छोरो, जहिले बाबा खोजेर रोखोरै गर्छ, रात दिन मेरो बाबा खोइ मेरो बाबा खोइ भन्छ। म तँलाई लिएर घर जान्छु, तेरो बाबासँग भेटाउँछु, अनि अबदेखि कहिले पनि रुँदैन मेरो छोरो। अनि सधैँभरि बाबा मामु छोरो सँगै बस्ने हस्। ल भने खोइ त मेरो छोरो हस्, ल हस् ल। अब खोइ पापा खोलिदिन्छु, खोइ मैले मामुले कति धेरै किनिदिए अनि मामुले कति धेरै माया गर्नु। ल मेरो छोरो खान्छ, ल खाऊ ल। पापा सधैँ मामुले कति धेरै किन खाऊ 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 ल। मामुले यसरी सताउनु हुँदैन नि त छोरो, रुएर सताउनु हुन्न। मामुले झन् छोरोलाई कति धेरै माया गरेर हेर त कति धेरै खानेकुरा किनिदिएको छ, अनि सधैँभरि बाबा बाबा भनेर रुनुपर्छ त। तिम्रो बाबा भने नि मामु भने नि मै हो छोरो। अब मेरो छोरो बाबा भएको ठाउँमा जाने नै जाने हस्। हस् छोरो, ल ल भनेको खै त नि खुसी हौ, मलाई मामुलाई माया गर। हो मेरो छोरो। ल छोरो अब हामी बाबा भएको ठाउँ जाने ल।
कहिले जाने मामु?
कहिले जाने?
अब चाँडै जाने। तिमीलाई बाबासँग भेट्न मन छ कि छैन? छ।
हाम्रो बाबा कहाँ छ?
हाम्रो बाबा धेरै टाढा हुनुहुन्छ।
ए मामा, म त बाबा भेट्न नि जाने।
हजुरहरूले आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ सानो भए पनि छोडिदिनु ल।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
नमस्कार, म कलाकार सबिता खड्का अनि हाम्रो ओजस्वी serial SK films Nepal YouTube च्यानलबाट आइरहेको थियो। अहिले चाहिँ हाम्रो नयाँ युट्युब च्यानल ओएस क्रिएसनबाट आइरहेको छ। जतिजना हाम्रो भ्युअर्स हुनुहुन्छ त्यतिजनाले चाहिँ हाम्रो सब्सक्राइब नगर्नु भएको हो कि जस्तो पनि लागिरहेको छ। प्लिज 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 हजुरहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु, यो च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु, किनकि अब हाम्रो आउने प्रत्येक एपिसोडहरू चाहिँ यही ओएस क्रिएसनबाटै आउँछ। अनि हाम्रो नयाँ टेलिसिरियल हर्षिता एक एपिसोड आइसकेको छ, हर्षिता पनि गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। किनकि धेरैजनाले अब भन्नुहुन्छ सिरियल बनाइराख्दाखेरि अब कमी कमजोरी त कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। थाहा छ मलाई मेरो कमी कमजोरीहरू मैले धेरै हेरिरहेको छु, मैले सुधार्दै कसरी हुन्छ के गरेर हुन्छ मैले सुधारेर पनि लिएर गइरहेको छु। काम गर्दै नगर्दा त कसरी थाहा हुन्छ र होइन र कमी कमजोरीहरू, अब काम गर्दै गइसकेपछि थाहा पाउने त हो। त्यसैले अब अझ आउने आगामी दिनहरूमा धेरै मेहनत गर्नेछु, अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु। अनि हाम्रो हर्षिता एक एपिसोड आइसकेको छ, हाम्रै निर्माणमा बनेको टेलिसिरियल हो। हाम्रो ओजस्वी सिरियललाई जति माया गर्नुभएको छ हर्षितालाई पनि त्यति नै माया गर्नुहोला। अनि हाम्रो जतिजना ओजस्वीको भ्युअर्स हुनुहुन्छ सबैजनाले प्लिज मेरो हर्षिता सिरियल हेरिदिनु होला र माया गरिदिनु होला। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, हाम्रो ओएस क्रिएसन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।